बोली त संसदमा राखिराखेका छन्, तर जुन एग्रेसिभनेसका साथ, जुन सशक्त भएर चाहिँ मिलिटेन्सीका साथ आउनु पर्थ्यो, त्यो चाहिँ आएको छैन भन्ने चाहिँ महसुस।
किनभने बजेटकै छलफलमा कङ्ग्रेसको उपस्थिति त्यति प्रभावकारी देखिएन, तपाईँलाई थाहा छ।
खोइ त अब तपाईँलाई थाहा छ ऋषिजी, म अहिले संसदमा छैन, होइन, म अहिले संसदमा छैन। संसदमा भएका साथीहरूले आफ्नो आफ्नो चाहिँ तर्फबाट बोलिरहनु भएको छ। छोटो समय दिएको हुन्छ, त्यहाँ बोल्नमा 5 मिनट 7 मिनट दिएको हुन्छ बोल्ने साथीहरूले, अनि यति घन्टाभित्र सबैले बोल्नुपर्ने भन्ने हुन्छ। ती सीमाहरू पनि होलान्। त्यसका सशक्त किन भएन भन्ने कुरो चाहिँ बढी संसदमा संसदीय दलका नेता, संसदमा भएका साथीहरूलाई अझ तपाईँहरूले प्रश्न गर्दा राम्रो हुन्छ। तर चाहिँ अत्यन्त कमजोर भनेर चाहिँ म भन्दिनँ। अब आफ्ना विचारहरू त राखेका छन्, तर अझ सशक्त हुनुपर्थ्यो भन्ने चाहिँ कार्यकर्ताहरूको भनाइ छ।
तपाईँ विकास प्रेमी नेता पनि हो, देशमा विकास र समृद्धि हुनुपर्छ भनेर तपाईँले धेरै पटक भन्नुभएको छ। यस पटक प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ अब देशमा विकासको युग सुरु भयो, समृद्धिको युग सुरु भयो, जग बलियो भयो, अब आर्थिक क्रान्ति हुन्छ भनेर उहाँको तर्क आएको छ। साँच्चीकै अब सहकार्य गर्न तयार भएको सरकारसँग
अब केपी ओलीजीको त भाषण हो, होइन, भाषणले विकास हुँदैन। उहाँका मैले धेरै अभिव्यक्तिहरू सुनेको छु। घर घरमा चाहिँ ग्यासको पाइप आइसक्नु पर्ने अहिलेसम्म, होइन, अनेक अनेक हुन्छ नि उहाँको त। अब चाहिँ 2 वर्षभित्र यहाँ रेल आइसक्नु पर्ने, पानी जहाज आइसक्नु पर्ने, यस्तै यस्तै चाहिँ नि यो वायुपङ्खी चाहिँ नि कुराहरू गर्यो, भाषण गर्यो, त्यसले मात्रै विकास हुँदैन। विकास गर्नको लागि मेहनत गर्नुपर्छ, सुशासनको आवश्यकता पर्छ, लगानीको प्रवर्धन गर्न चारैतिरबाट लगानीको वातावरण सुरु गर्नुपर्छ। अहिले नै देख्नु भएको छ निजी क्षेत्र कति चाहिँ निरुत्साही छ। स्टक मार्केटमा सबै सेयर गरेर चाहिँ अहिले बन्द भएर आज तुरुन्तै चाहिँ अर्थ मन्त्रालयले आफ्ना निर्णय फिर्ता लिइसक्यो।
सहमति त भयो नि सरकारको बीचमा आजको बीचमा त।
किनभने उहाँले गरेका कतिपय चाहिँ निर्णयहरू अहिले आएका बजेटले पनि विकासलाई त्यसरी चाहिँ अग्रगतिमा लाने प्रोत्साहन गर्ने चाहिँ मैले देखेको छैन। मूल कुरो चाहिँ बोलाइ कम, काम ज्यादा हुनुपर्छ। अहिले चाहिँ भाषण ज्यादा, बोलाइ कम, राजनीति ज्यादा चाहिँ विकास निर्माणका रियल कामहरू चाहिँ कम भइराखेका छन्। त्यसकारण जसले काम गर्छ कम बोल्छ, जसले धेरै बोल्छ उसले काम कम गर्छ।
तर कम्युनिस्टका नेताहरू पछिल्लो समय काङ्ग्रेससँग छ नि आक्रमण शैलीमा प्रस्तुत भएका छन् र उनीहरूले भनेका छन् हाम्रो देशमा कङ्ग्रेसले केही पनि गरेन, विकास पनि गरेन, समृद्धि पनि गरेन, राजनीतिक स्थायित्व पनि दिन सकेन, भ्रष्टाचार अन्त्य गर्न पनि सकेन, सुशासन पनि दिन सकेन, कङ्ग्रेसले कुशासनै कुशासन दियो देशमा भन्ने उनीहरूको भनाइ छ, कम्युनिस्ट पार्टीका नेताहरूको भनाइ छ, अहिलेको सरकारका मन्त्रीहरूको भनाइ छ।
त्यो त उहाँको भनाइ के भने, एक त सुन्नु न, उहाँका अहिलेका अर्थमन्त्रीको क्वालिटी पनि मैले हेरेको छु, धेरै जस्तो ज्ञानको पनि अभाव छ, अनुभवको पनि अभाव छ। कतिपय जाना जान उहाँहरूले जाना जान यो प्रतिपक्षी दललाई, विपक्षी दललाई होच्याउने काम गर्नु भएको छ। उहाँहरू जुन अवस्थामा हुनुहुन्छ नि, जुन लोकतान्त्रिक अवस्थामा हुनुहुन्छ, त्यसको फाउन्डेसन, त्यसको जग पनि काङ्ग्रेसले सिर्जना गरे हो। जुन बहुलवादमा अहिले उहाँहरू आउनु भएको छ, त्यो बहुलवादको जग, त्यसको अभियानको सुरुवात काङ्ग्रेसले गरेको, काङ्ग्रेसकै योगदान छ। त्यस्तो शासन जुन संविधानमा उहाँहरू हुनुहुन्छ त्यसमा पनि प्रमुख योगदान काङ्ग्रेसको हो। र जुन आर्थिक आधार अहिले तयार पारेको छ, अहिले नै चाहिँ कति चाहिँ 900 चान्चुन चाहिँ अरब डलर के अरे रुपियाँको राजस्व चाहिँ उहाँहरूले अनुमान गर्नुभएको छ आगामी वर्षमा बजेट, त्यसको जग पनि काङ्ग्रेसले सिर्जना गरेको। अहिले चाहिँ जति पनि टेलिभिजन च्यानलहरू छन् त्यो काङ्ग्रेसको नीतिले ल्याएको। एउटा टेलिभिजन काङ्ग्रेस थियो, च्यानल थियो सरकार आउनु, काङ्ग्रेसको सरकार आउनुभन्दा अगाडि। काङ्ग्रेसले नै उदार अर्थनीति ल्याएपछि अहिले दर्जनौँ टेलिभिजन च्यानल छन्। काङ्ग्रेसकै उदारको अर्थनीतिले गर्दाखेरि अहिले पकेट पकेटमा टेलिफोन छ। एउटा टेलिफोन लाइन लिनको लागि कति लडाइँ गर्नुपर्छ। काङ्ग्रेसले सरकार लिनुभन्दा अगाडि 7000 किलोमिटरको बाटो थियो, अहिले 80,000 किलोमिटर देशका विभिन्न भागमा सडक पुगेको छन्। काङ्ग्रेसले उदार अर्थनीति लिनुभन्दा अगाडि 4-5 वटा भन्दा बढी ब्याङ्क थिएनन्, अहिले सयौं ब्याङ्कहरू छन्। त्यस्तै गरेर चाहिँ अहिले चाहिँ बिजुली कति कम थियो, निजी क्षेत्रलाई बिजुली चाहिँ पाउँदै पाउँदैन थियो। काङ्ग्रेसले ल्याएको नीतिले गर्दाखेरि अहिले निजी क्षेत्रमा चाहिँ अब हजारौं मेगावाट बिजुली आउने र त्यसले गर्दाखेरि चाहिँ निजी क्षेत्रको लगानीको प्रवर्धनको जुन उहाँहरू घोषणा र चाहिँ निजी क्षेत्र आऊ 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 भनेर चाहिँ विदेशमा जाँदा पनि चाहिँ भनिरहनु भएको छ, त्यो नीति पनि काङ्ग्रेसले ल्याएको। यदि काङ्ग्रेसले यो आर्थिक नीति नअपनाएको भए, काङ्ग्रेसले यो प्रजातन्त्रको लागि नलडेको भए, न उहाँहरू यो राजनैतिक व्यवस्थामा हुनुहुन्थ्यो, न चाहिँ नि अहिलेको जे जति विकास भएको छ, यत्रो लामो द्वन्द्वका बावजुद पनि, यत्रो लामो हिंसात्मक द्वन्द्व, 17,000 मान्छेको ज्यान गयो, छिनछिनमा सरकार बदलियो, यस्तो राजनैतिक अस्थिरताको बीचमा पनि, यत्रो लडाईँ चाहिँ हिंसाको बीचमा पनि देशमा जे जति उपलब्धि भएका छन् त्यस्तो सारा काम काङ्ग्रेसले गरेको।
होइन, तपाईँहरूले आर्थिक रूपमा प्रगति र उन्नति गर्नुभयो होला, तपाईँले खुला अर्थनीति अङ्गीकार गर्नुभयो, आत्मसात गर्नुभयो, देशमा विकासको जग बस्यो होला, तर देशमा कङ्ग्रेसकै कारणले गर्दाखेरि छ नि आज भत्ताभुङ्ग लथालिङ्गको अवस्था पनि त सिर्जना भयो नि।
ए भत्ताभुङ्ग काङ्ग्रेसले नै चाहिँ यहाँ
कहाँ प्रगति भएको छ, कहाँ उन्नति भएको छ, कहाँ समृद्धि नेपाल बन्न सक्यो?
हिंसाको राजनीति काङ्ग्रेसले नै सुरु गरेर चाहिँ 10-11 वर्षसम्म देशका विकास निर्माण रोकिएको काङ्ग्रेसले नै गर्दाखेरि हो, हैन? कहाँ भएको छ त भएको छ त मेहनत गराउनु पर्यो, सबलाई काम गराउनु पर्यो, जे जति भएको छ।
देश त गरिब भयो नि डाक्टर महत, समृद्धशाली बन्न सकेन नि,
देश गरिब भएको छैन। योभन्दा आजभन्दा चाहिँ 25-26 वर्ष 27 वर्ष अगाडि 48 सालमा आउँदाखेरि सहर बजार कत्रो थियो, यहाँका विकास निर्माणका पूर्वाधारहरू के थिए, अहिले के भएको छन्, हामी कहाँ थियौँ र कहाँ आइपुग्यौँ त्यो चाहिँ बिर्सन्छ। केही पनि भएन, केही पनि भएन, केही पनि गरेन भने काङ्ग्रेसले भ्रष्टाचारका त मूल नायकहरू चाहिँ उहाँकै पार्टीभित्र हुन्छन्।
काङ्ग्रेसले केही पनि गर्न सकेन, खालि भ्रष्टाचार मात्रै गर्यो भन्ने आरोप छ काङ्ग्रेसमाथि।
देशको अधिराज्यभरको सबभन्दा ठुलो भ्रष्टाचारी भनेर उहाँले कस कसलाई नाम दिनुभएको थियो त्यो बेला।
जनता जान्न चाहन्छन्।